भत्काइयो गोमा दिदीको घर। भत्किनु र भत्काउनु भन्ने कुरा सधैँ नराम्रो हुन्छ भन्ने छैन। कुनै कुनै बेला नयाँ र राम्रो बनिनुलाई पुरानो कुरा भत्किनु जरुरी हुन्छ। त्यस्तै नयाँ र राम्रो घर बनाइदिनलाई आज हामीले गोमा शर्मा दिदीको घर भत्कायौँ। शर्मा परिवारको घर निर्माण कार्यमा जतिजनाले पनि हामी समक्ष आर्थिक सहयोग पठाउनु भएको छ, यहाँहरू सबलाई जानकारी दिन हेतु हामी लाइभ पनि आएका थियौँ, तर त्यस ठाउँमा नेट राम्रो नचल्ने हुनाले हामीले राम्रो लाइभ अपडेट गर्न सकेनौँ। त्यसैले यही भिडियो मार्फत हजुरहरू सम्पूर्णलाई जानकारी दिँदैछौँ। सबैमा फेरि पनि धन्यवाद। हाम्रो खाजा खाने टाइम भएछ नि त, लु मलाई पनि दिन्छ नि। मकै।
नझार न हौ। किम्ची मकै।
त्यसको लागि मकैको साथमा चाहिँ नुनको चिया भए कस्तो हुन्छ दिदी? दिदी, अब एक दुई दिन यही कोठामा दुःख गर्दै गर्नुहोस् ल। हामी चाँडै तपाईँलाई नयाँ घर बनाइदिन्छौँ नि। धेरैजनाले सहयोग पठाउनु भएको छ तपाईँको घर निर्माण कार्यको निम्ति, अनि तपाईँ के भन्नु चाहनुहुन्छ?
म भन्नु त के भन्नु, यस्तो दुःखमा सुख दिनुभयो, तपाईँहरूले साथ दिनुभयो भन्छु। अरू के भन्नु र, मबाट के र?
धन्यवाद छ सबैजनालाई है।
अब यसका लागि यति दुःख गरिदिनुमा सबैजनालाई धन्यवादै दिन चाहन्छु। अझै पनि धेरै धेरै धन्यवादै दिन चाहन्छु।
हुन्छ।
हुन्छ दिदी, अब हामी गयौँ ल। अब बस्नुहोस्, अब एक हप्ता 15 दिनभित्रमा चाहिँ तपाईँको घर चिटिक्क परेको दामी हुन्छ ल। हुन्छ, बाई बाई।
गोमा दिदी गयौँ ल, बाई बाई, भोलि आउँछु ल। हुन्छ।
आजको सहयोगको निम्ति 13 माइल कालेबुङ उत्तर थापागाउँ युथ क्लबका युवा वर्गप्रति हामी हेल्पिङ ह्यान्ड संस्था आभारी छौँ। सेवा धेरै माध्यमबाट पुर्याउन सकिन्छ। त्यसमा भौतिक रूपले उपस्थित भएर दिनभरि चर्को घाम नभनी खट्नु हामीले कल्पना गरेको र देखेको जस्तो सजिलो छैन। यी युवा भाइहरूले पनि समाजलाई अघि बढाउनुमा हामी पनि केही गर्न सक्छौँ भन्दै त्यति टाढाबाट आएर हाम्रो संस्थाले सुरु गरेको गोमा शर्मा दिदीको घर निर्माण कार्यमा भौतिक रूपले सहयोग गर्न आएका हुन्। यहाँहरूको सहयोगको हामी प्रशंसा गर्छौँ, साथै यो सहयोगको निम्ति हामी आभारी छौँ। धन्यवाद।